नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो USHEC Upper Solu Hydro Electric Company Limited, यो कम्पनीको यो सानो टाइम फ्रेममा हेर्ने हो भने एउटा तपाईको डाउन ट्रेन्ड लाइन ब्रेक गरेर माथि बसेको छ, एउटा राम्रो पोजिटिभ खालको सिनारियो देखिन्छ। यो कम्पनीको अलिकति अगाडि लकिन खुलेको हो, त्यस्तो धेरै यो माथि नै त होइन यसको होइन, करिब करिब 6 महिना अगाडि भने पछाडि जुलाईतिर चाहिँ यो कम्पनीको यो एरियातिर आएर चाहिँ लकिन खुलेको जस्तो लाग्छ मलाई। लकिन खुले पछाडि केही बढेको जस्तो लाग्छ। लकिन खुल्नुभन्दा अगाडि नै लकिन खुल्छ भनेर धेरै घटेको कम्पनीको रूपमा चाहिँ मैले यसलाई हेरेको छु होइन। यो कम्पनीको हामीले लकिन हेर्ने हो भने सम्भवतः जुलाई या जुन जुलाईतिर हो जस्तो लाग्छ। जुन जुलाईतिर चाहिँ यो कम्पनीको लकिन खुलेर अनि लकिन खुल्नुभन्दा अगाडिदेखि नै त्यो खालको चाहिँ एउटा माहौल हुन्छ नि त। केही साथीहरूले घट्यो भनेर किन्नुहुन्छ, केही साथीहरूले चाहिँ किन घटेको एनालाइसिस गर्नुहुन्छ, किन्नुहुन्न होइन। जुलाईको 13 तारिक, असारको 29 गते, जुलाईको 13 तारिकमा चाहिँ यो लकिन खुलेको रहेछ भने पछाडि तपाईँको पहिल्यैदेखि एउटा हाईमा पुगेको, 752मा पुगेको कम्पनीको करिब करिब तपाईँको 452 भने पछाडि 300 रुपियाँभन्दा बढी घटे पछाडि चाहिँ लकिन खुलेको देखिन्छ, अगाडि नै बेचेको देखिन्छ होइन। लकिन खुले पछाडि बरु केही एउटा कन्सोलिडेट भइराखेको छ, एउटा यहाँनिर एउटा र्याली जान खोजेको थियो, सकेन, आएर कन्सोलिडेट भइराखेको छ। यो हिसाबले यो स्टकमा अब त्यति धेरै डाउन ट्रेन्डमा जाने, त्यति धेरै चाहिँ यो घट्ने खालको सिनारियो चाहिँ अलिकति कमै देखिन्छ भन्ने लाग्छ। अब ओभरअल यो कम्पनीको सेयरहरूको अवस्था कस्तो छ, सम्भवतः यो कम्पनीले अहिलेसम्म बोनस वितरण गरेको जस्तो चाहिँ लाग्दैन मलाई। तर यसको हामीले इपिएसहरू, बुक भ्यालु हेऱ्यौँ भने बुक भ्यालु 112 छ, इपिएस हेऱ्यौँ भने तपाईँको 6 छ। अहिलेको तपाईँको यो फर्स्ट क्वार्टरको रिपोर्टेड भनेर चाहिँ यहाँ राखेको छ। 82-83 चालु आर्थिक वर्षको 34 प्लस चाहिँ देखिन्छ भनेपछि एकदमै राम्रो देखिन्छ होइन। पिबी 4को एरियामा छ, पी रेसियो चाहिँ तपाईँको यो पिबी चाहिँ अलिक कम हुनुपर्छ, पी रेसियो अलिक धेरै हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ होला होइन। अनि यसको सबै पब्लिक होल्डिङ हो, यसको पब्लिक होल्डिङ सबै हुँदा 1 करोड 35 लाख किता छ। अब बुटवल पावर कम्पनी, चिलिमेहरू, रादीहरूको तुलनामा त यो कम हो, तर अब ओभरअल यो कम्पनीको फेरि तिनीहरूसँग कम्पेरिजन गर्दा सेयर सङ्ख्याको मात्रै कुरा हुन्न, यो कम्पनीको पर्फर्मेन्सलाई हेर्नुपर्छ, यो कम्पनीको लगानीहरू कहाँ कहाँ छ सबै कम्पेरिजन गर्नुपर्ने हुन्छ होइन। अनि यसको आउने ठाउँहरू कहाँ कहाँ छ, यसको आम्दानीको स्रोतहरू के के छ, अनि यसले पछिल्लो समयमा इलेक्ट्रिसिटी सेल गरेर कमाएको छ कि छैन भन्ने कुराहरूलाई पनि हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यो डिटेल चाहिँ मैले यो भिडियोमा समावेश गरिनँ। र यो कम्पनीको पछिल्लो होल्डिङलाई हेर्ने हो भने चाहिँ 2,21,000 भन्दा बढी होल्डिङ गरेको 34 नम्बरसँग 507 रुपियाँभन्दा बढी यस कम्पनीको एभरेज बाइङ देखिन्छ। त्यस पछाडि 98,000 भन्दा बढी होल्डिङ गरेको 59 नम्बरले 532, अनि 543, 475, 552, 585, 585, 525, 528, 527, ओभरअलमा 500 भन्दा बढी परेको छ। एउटा कम्पनीको 475 देखिन्छ। अब धेरै किता छैन, 70,000, 48,000, 47,000, 43,000, 23,000, 20,000, 20,000, 19,000को हिसाबले चाहिँ देखिन्छ। ओभरअलमा 500 भन्दा बढी परेको देखिन्छ नै होइन। अब अहिलेकै सिनारीमा हामीले हेर्ने हो भने पनि यो कम्पनीले यो लेभलको चाहिँ जुन एउटा रेसिस्टेन्स लेभलसम्म मात्रै पुग्ने हो भने पनि एउटा राम्रै दिनेछ जस्तो लाग्छ बेनिफिट चाहिँ होइन। करिब करिब 80 रुपियाँ जति बढ्न सक्छ भन्ने लाग्छ। यहाँबाट एउटा चाहिँ ब्रेक गरेर बसेको छ र ब्रेक सँगसँगै रिटेस्ट जस्तो पनि देखिन्छ। र ओभरअलमा यतिलाई मात्रै हेर्ने हो भने पनि एउटा पोजिटिभ नै सिनारियो देखिन्छ। हामीले यो जुन तलको लाइन छ, मैले यसलाई अलिकति ग्रिन गराएँ। अब यो लाइन ब्रेक डाउन भयो भने चाहिँ अब स्टप लसको स्ट्राटेजी अपनाउनु पर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको 450 तिरको स्टप लसको स्ट्राटेजी राख्न सकिन्छ जस्तो लाग्छ। अनि एउटा अवरोध सामना गर्ने ठाउँ चाहिँ हाम्रो यहीँ 500को एरियामा पनि छ होइन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो यो एरियातिर हुनसक्छ भन्ने लाग्छ।
अनि यसको यो कुराहरू बाहेक टेक्निकल्ली हिसाबले हेर्ने हो भने पछिल्लो समयमा जुन भोल्युम आइराखेको छ, अब एउटा यो रेड भोल्युम चाहिँ अलिकति राम्रो होइन भन्ने लाग्छ जुन रेड भोल्युम आइराखेको छ। अनि रेड भोल्युम आइराख्दाखेरि क्यान्डल चाहिँ त्यस्तो धेरै नेगेटिभ क्यान्डल भन्दा पनि न्युट्रल क्यान्डल बनिरहेको छ भनेपछि न्युट्रल क्यान्डल बनिसकेपछि यसको लो ब्रेक गर्यो भने चाहिँ तपाईँको अलिकति हामी डराउनु पर्ने हो। लो भनेको 460को वरिपरि देखिन्छ, तर त्यस पछाडिको दुई दिनमा हेऱ्यो भने भोल्युम थोरै लो छ, तर पोजिटिभ खालको सिनारियो देखिन्छ। एमएसिडीलाई हेर्नुभयो भने एकदमै बेस्ट खालको सिनारियो देखिन्छ। स्टोकास्टिकलाई हेर्नुभयो भने बेस्ट खालको सिनारियो देखिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने एकुमुलेसन डिस्ट्रिब्युसन पनि राम्रो देखिन्छ होइन। एउटा लेभलमा बटम जस्तो लगाएर अर्को माथिल्लो लेभल अर्को लेभलबाट पनि अब लगभग यो लेभललाई ब्रेक गरेर माथि गएको छ भने पछाडि अलिकति पोजिटिभ सिनारियो चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनले पनि देखाउँछ। त्यस पछाडि आरएसआईलाई हेर्ने हो भने आरएसआईको चाहिँ अब 60 प्लस गएको भए एकदमै बेस्ट हुन्थ्यो, अझै 60 प्लस गइसकेको छैन, अलिकति 60 प्लसको वेटिङ गर्ने हो कि भन्ने लाग्छ होइन। आरएसआई 60 प्लसको वेटिङ गऱ्यो भने एकदमै बेस्ट हुन्छ। बुलिन्जर ब्यान्ड्सको आधारमा एकदमै स्क्विज भएको र बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड जहाँ छ त्योभन्दा माथि क्लोजिङ गरेको हिसाबले तपाईँको अप्पर ब्यान्ड ब्रेक गरिसकेको अवस्था देखिन्छ। त्यस पछाडि हाम्रो पिभोटको लेभल भन्दा पनि माथि क्लोजिङ गरेको छ। त्यस पछाडि सुपर ट्रेन्डले अगाडिदेखि नै बाई भ्यालिड गरेको छ। अनि हाम्रो 50 दिनको मुभिङ एभरेजभन्दा माथि क्लोजिङ गरेको छ। भनेपछि धेरैवटा कुराहरू चाहिँ यसको पोजिटिभ भएर आएको चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। अब 50 दिनको र 200 दिनको मुभिङ एभरेजलाई भने दुईवटामा अलिकति अब गोल्डन क्रस ओभरको सिनारियो चाहिँ होइन देखिन्छ। 50 दिनकोले 200 दिनकोलाई क्रस गर्न खोजेको हो कि भन्ने देखिन्छ। अब सानो कन्फर्मेसन लिने हो भने चाहिँ 480 प्लसमा एकदमै बेस्ट हुन्छ होइन। अलिकति अगाडि नै लिन्छु, स्टप लसको स्ट्राटेजी 450 तल राख्छु भन्ने हो भने पनि not bad हो भन्ने खालको सिनारियो देखिन्छ। हामीले आवरली क्यान्डल हेरिरहेका छौँ। आवरली क्यान्डलमा एउटा लेभल चाहिँ ब्रेक गरेर माथि क्लोजिङ गरोस् भन्ने चाहिँ चाहन्छु म। त्यो भनेको 474देखि 475को लेभलको यो एरियाभन्दा माथि एउटा आवरली क्यान्डलले क्लोजिङ गरोस्। त्यस पछाडि नेक्स्ट क्यान्डलमा हामी यदि सप्लाई आउँदैन भने नेक्स्ट क्यान्डलबाट हामी इन्ट्री गर्न सक्ने अवस्था चाहिँ यो युएसएचइसीमा चाहिँ देख्छु मैले होइन। अब यो कम्पनीको मूल्य पनि लो रेन्जतिरै भएको हिसाबले र बढ्नको लागि एउटा खालको सेटअप चाहिँ राम्रो बनाएको हिसाबले चाहिँ यो स्टक पनि बाईको साइडबाट हेर्दाखेरि पोजिटिभ नै देखिन्छ होइन। सो मैले तपाईँहरूलाई यो युएसएचइसीको बारेमा यति जानकारीहरू राखेको छु, एज अ रेफरेन्सको रूपमा लिइदिनु होला। Thank you for watching.